नेपाल राष्ट्रिय शिक्षक संगठन 5000 भन्दा बढी शिक्षक साथीहरूले दस्तखत गरेर स्थायी शिक्षकहरूको नियुक्ति नीति, नियुक्ति पत्र राखेर हामीले दर्ता गरेको श्रम ऐनमा हामी दर्ता छौँ। ट्रेड युनियनिस्टहरू हौँ। संविधानको धारा 34मा ट्रेड युनियन अधिकार दिएको छ। हामीले खोजेको राजनीतिक अधिकारसहितको ट्रेड युनियन हो। यो कुरालाई बुझ्नु पर्यो आदरणीय हाम्रो चाहिँ माननीय मन्त्रीज्यूबाट। र मैले के भन्न खोजेको छु भने हामीले ट्रेनिङ दिँदाखेरि पनि के भन्ने गरेका छौँ शिक्षक साथीहरूलाई भन्दा, your politics is begun from your classroom, that is effective teaching. हाम्रो our politics, हाम्रो चाहिँ पोलिटिक्स कहाँबाट सुरु हुन्छ भने कक्षा कोठाबाट सुरु हुन्छ। त्यो हो प्रभावकारी शिक्षण गर्ने। हामीले प्रभावकारी शिक्षण गर्नु राजनीति नै मान्ने हो भने ठिक छ, प्रभावकारी शिक्षण नगर भन्नु खोज्नु हो पनि त्यो हो। तर प्रभावकारी शिक्षण गर्ने कुरालाई त्यो राजनीति हो। राजनीतिका कुरा त हामीले भर्खरै भने जस्तै कुन ठाउँमा चाहिँ गयो, हामीले 9 बजेदेखि 10 बजेदेखि 4 बजेभित्र त्यो भित्र हामीले सामाजिक शिक्षामा छ भने पढाइएको छ, नभए त्यहाँ चाहिँ बीपीको समाजवाद भनेर हामीले पढायौँ कि मदन भण्डारीको चाहिँ जनताको बहुदलीय जनवाद भनेर हामीले छुट्टै क्लास लिएका छौँ कि 21औँ शताब्दीको होइन, 21औँ शताब्दीको चाहिँ यो जनवाद भनेर चाहिँ हामीले चाहिँ गर्दैछौँ कि त्यहाँ भए गरेका कुरालाई त हामीले पढाउनु पर्यो त। त्यो बाहेक जसले इङ्ग्लिस पढाएको छ इङ्ग्लिसले पढाएको छ, र चाहिँ ए प्लस बीको होल स्क्वायर गणित छ भने त्यही पढाएको छ, न्युटनको नियम विज्ञानकाले पढाएको होला, कविताहरू चाहिँ दिएका चाहिँ हाम्रो भूमि शेरचनका किताब कविताहरू त्यही नेपालीले पढाएको होला अथवा कक्षा शिक्षण गरेको होला। त्यसलाई राजनीति मान्नु भएन आदरणीय हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले। मैले चाहिँ यो भन्न चाहन्छु। तर शिक्षक साथीहरू, हामीले आफ्नो आफ्नो काममा लाग्दा लाग्दै पनि त्यो किसिमले चाहिँ यो कहाँ गयो, के गर्यो, कसो गर्यो भन्ने हो भने त कसले कहाँ के गर्यो, तपाईँले हामीभित्र चाहिँ कसैलाई इच्छा बेगर हामीले भोटिङ राइट्स पनि नपाउने हो भने भोटिङ राइट्स नपाउने अधिकार दिनु पर्यो। संविधानलाई चाहिँ त्यही किसिमले सुधार गर्नु पर्यो। अन्यथा शिक्षकले राजनीति गर्यो भने राजनीति कसले गरेन? दुध खानको लागि पनि बच्चाले रुनलाई पनि राजनीति गर्छ, त्यो पनि राजनीति हो। बच्चा भोको पेटमा उहाँ उहाँ गएर रुनु पनि राजनीति हो। त्यो भोको पेट भयो भने आमाले मेरो बच्चा रोयो भनेर चाहिँ दुध खुवाउनुहुन्छ। हामीले चाहिँ भन्यौँ हामीलाई पेटभरि खान देऊ। एउटा चाहिँ गोरुलाई जोत्नु पर्यो भने पनि भोको पेटले जोत्न सक्दैन, हामीले चाहिँ त्यसलाई बिँडा दिन्छौँ, आहार दिन्छौँ र चाहिँ त्यसलाई चाहिँ खुवाउँछौँ। त्यस्तै हामीले 3-3 महिनासम्म खान पाएका छैनौँ, कमसेकम मासिक तलब दिनुहोस्। हामीले 6000मा चाहिँ ती 3 वर्षदेखि 4 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ कक्षा शिक्षण गर्दैछौँ। तिनीहरूलाई कमसेकम पनि तपाईँले श्रम ऐनले चाहिँ तोके अनुसारको चाहिँ 17,000 दिनुहोस्। हामीले चाहिँ अरू शिक्षकहरूले पाउँदा, अरू कर्मचारीले पाउँदाखेरि 1500देखि 2000 रुपियाँ चाहिँ बढ तलब र 1500 15% चाहिँ महँगी भत्ता पाउँदा ती कर्मचारीहरू जो चाहिँ हामी जानुभन्दा अगाडि, शिक्षकहरू जानुभन्दा अगाडि चाहिँ 1 घन्टा अगाडि ढोका खोल्न जान्छन् र चाहिँ हामी शिक्षकहरू निस्केर चाहिँ उनीहरूले ढोका बन्द गरेर आउँदाखेरि 5 बजीसम्म गर्ने 6 घन्टाको ड्युटीलाई 8 घन्टाको ड्युटी गर्नेले चाहिँ त्यो दिनुहोस् भन्दाखेरि त्यो राजनीति हुन्छ? त्यो दिनुपर्ने चाहिँ सरकारको चाहिँ कर्तव्य होइन। यसैलाई मान्नुहुन्छ भने हामी राजनीति गर्छौँ, अन्यथा हामीले चाहिँ त्यो कक्षा कोठाभित्र ए प्लस बीको होल स्क्वायर खोल्ने बेलामा, न्युटनको नियम पढाउने बेलामा, ती कविताहरू र चाहिँ लेख प्रबन्ध र चाहिँ रचनाहरू पढाउने बेलामा चाहिँ हामीले कसैलाई चाहिँ यो गर भनेर भन्यो भने त्यति बेला कारवाही गर्न हामी तयार छौँ, कारवाही भोग्न तयार छौँ। यही कुरा चाहिँ सञ्चारकर्मी मित्रहरूले चाहिँ यो पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्छु।
उहाँले त कार्य प्रक्रियाको लागि पत्र काटिसक्नुभयो, निर्वाचन आयोगमा पनि पत्रचार गरिसक्नुभयो, तपाईँकै गृह जिल्लाबाट 5 जनाले राजीनामा दिए भनेर आइसक्यो, अब के गर्नुहुन्छ?
अब यस्तो छ, हामी शिक्षक साथीहरूलाई पनि मैले विनम्रतापूर्वक के अनुरोध गर्छु भने हामीहरू चाहिँ त्यो किसिमले चाहिँ नजाउँ। हामी चाहिँ आफ्नो जुनसुकै काममा पनि जति बेलासम्म बस्छौँ त्यो ठाउँमा चाहिँ हामी इमान्दारिताका साथ लागौँ, इमान्दारीका साथ पढाउँ, हामीले कक्षा शिक्षण गरौँ। विद्यार्थीलाई चाहिँ विद्यार्थी नै हाम्रा चाहिँ ग्राहक हुन् भने जस्तै, जस्तो चाहिँ सेवामा भने जस्तै त्यो ठाउँमा चाहिँ कारवाही गर्ने कुरालाई हामीले कमी कमजोरी रहेका छन् भने त्यसलाई चाहिँ आउला, हामीलाई चाहिँ त्यसको चाहिँ सुधार गर्ने कुराहरू अथवा चाहिँ त्यो भित्र चाहिँ उहाँहरूले आफूले स्पष्टीकरण दिने कुराहरू आउलान्, तर चाहिँ त्यो कुराले चाहिँ हामी चाहिँ डराउनु पनि शिक्षक साथीहरू पनि डराउनु पर्दैन र चाहिँ उहाँहरूले गर्नुभएको छैन। अबका दिनमा हामीले चाहिँ राजनीति गरिरहेका छैनौँ र चाहिँ त्यसैलाई राजनीति मान्ने हो भने कर्मचारीलाई प्रतिशोधका आधारमा चाहिँ गरियो भने त्यति बेला चाहिँ हामी अदालत पनि त होला, निश्चय मरेको छैन, अदालत जान पनि तयार छौँ। हस्, धन्यवाद।